हामी पाठशालामा पढाउनुभन्दा पनि सापको गोठाला गर्नु परिरहेको छ। सम्बन्धित विभागलाई चाँडोभन्दा चाँडो पाठशालाको समस्या समाधान गरिदिने आग्रह गर्दछु। सलिम गुरुङ, प्रधान अध्यापक, 56 धुरा प्राथमिक पाठशाला, गैरीबास। एउटा प्राथमिक पाठशाला यस्तो अवस्थामा देखियो। कालेबुङ जिल्लाको सुदूर 45 नम्बर समष्टि अन्तर्गत गैरीबास 46 धुरा प्राथमिक पाठशाला अहिले जीर्ण अवस्थामा देखिएको छ। शिक्षकवर्ग अनि विद्यार्थी नानीहरूलाई पढ्नमा धेरै समस्याहरू भएका छन् भने अचम्मको कुरो पाठशालाभित्र सर्पको काँचुली फेला परेको छ। बर्खाको समयमा पाठशालाभित्र पानी नै पानी हुने कुराको जानकारी पाठशालाकै सह शिक्षक मिलन छेत्रीले जानकारी गराएका छन्। जिटिए साथै सम्बन्धित निकायले यसको चाँडोभन्दा चाँडो निराकरण गरिदिने पाठशाला प्रमुख प्रभारी सलिम गुरुङले निवेदन गरेका छन्।
यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत जनाउँदछु र म अहिले छु है 46 धुरामा। यो कालेबुङ जिल्ला अधीनस्थ गोरुबथान खण्डभित्र पर्ने है 44 नम्बर समष्टिको गैरीबासको यो 46 धुरामा छु। हिजो मात्रमा हामीले एउटा सामाजिक सञ्जालमा एउटा विद्यालय देख्यौँ है, पछाडि देख्दै गरेको हुन्छ यो एउटा विद्यालय। यो विद्यालय यस्तो अवस्थामा छ, एकदम जीर्ण, जीर्ण भन्दा नि अत्यन्त जीर्ण अवस्थामा रहेको छ। यो पाठशाला तपाईँको बनेको 64 मा हो है, 1964 मा बनेको अनि यो स्कुलले मान्यता पाएको भनेको 1984 मा हो। त्यहाँदेखि अहिलेसम्म जुन शिक्षादानहरू चल्दै आइरहेको छ त्यो एकदमै सफलपूर्वक है। यहाँका शिक्षकहरूले एकदम आफ्नो कर्तव्य निष्ठापूर्वक यहाँ शिक्षादान गरिरहेका छ। तर जुन विद्यालयको अवस्था छ, यो विद्यालयको अवस्था एकदम नाजुक रहेको छ। तपाईँलाई म देखाउने क्रममा छु। यो पाठशाला होइन भान्साघर हो भने जुन चाहिँ मनोज बोगटीको एउटा चर्चित कविता थियो है, त्यही कविता हामी अहिले स्मरण गरिरहेका छौँ। तपाईँलाई म देखाउने क्रममा छु है। म अहिले भने प्रवेश गरिरहेको छु यो पाठशालाको है मध्याह्न भोजन गृहालय हो भनेदेखि अहिले म प्रवेश गरिरहेको छु। विद्यालयको अवस्था देखाउने क्रममा छु है। यहाँ हुनुहुन्छ सानो सानो हाम्रो विद्यालयका नानीहरू। अहिले हामी छौँ है, यो चाहिँ 46 धुरा प्राथमिक पाठशाला हो जो कालेबुङ डिस्ट्रिक्टभित्र पर्छ है। यो 1964 मा बनिएको थियो भनेदेखि यो 1984 मा यो स्कुलले मान्यता पाएको थियो। अहिले म तपाईँलाई भित्र प्रवेश गरिरहेको छु। हामी स्कुलभित्र प्रवेश गरिरहेका छौँ है। यो चाहिँ स्कुलको कक्षा कोठा हो है। हिजो मात्रामा हामीले देखेको सामाजिक सञ्जालमा है एउटा स्कुलको थियो है, यहाँ नानीहरूलाई पढाउने गरिन्छ है। मुख्य कुरा के थियो भनेदेखि यहाँनिर अहिले है देखिरहनु भएको छ, यो देखिरहनु भएको छ यहाँबाट है, यो धुन्द्रो परेको छ यो क्लासमा र यहाँ साँपको काजुली छ। म तपाईँलाई हातले उठाएर देखाउने क्रममा छु है। यो साँपको काजुली, यो विद्यालयभित्र यसरी साँपको काजुलीहरू भेटिरहेको छ। यो विद्यालयमा है यहाँबाट साँप निस्किएर यसरी साँप निस्किन्छ, साँपहरू यहीँ बस्छ भन्ने यहाँ शिक्षकहरूको भनाइ छ। साथसाथै यहाँ विद्यालयका विद्यार्थीहरूले पनि भेटेको छ है। यो साँपको काजुली यो स्कुलभित्र है यसरी साँपको काजुली पाइरहेको छ। तपाईँलाई म अझै देखाउने क्रममा छु। यहाँ माथि देख्दै गएको हुनुहुन्छ है, यो चाहिँ स्कुलको छाना हो। अब बर्खाको समय लाग्यो है, बर्खाको समय लागेपछि अब पानी परिरहेको छ भनेदेखि यहाँ पानी परेर यो अवस्था है, पानी यसरी भिज्छ यहाँ भुइँमा झरेर है, यहाँको भित्ताहरूदेखि लिएर यो डेस्क बेन्च सबै भिज्ने गर्छ। तपाईँलाई म देखाइरहेको छु। हामी पुनः है अर्को कक्षा कोठामा प्रवेश गरिरहेका छौँ। यहाँ हाम्रो सानो सानो विद्यार्थीहरू हुनुहुन्छ है। मुख्य समस्या भनेको नै यो हो, जुन चाहिँ यहाँ माथि छाना देखिरहनु भएको छ, यहाँ माथिको मङ्ग्रा उक्किएर है अहिले पानी यहाँबाट झर्ने गर्छ।
यहाँनिर यो डेस्क बेन्चहरू सबै नानीहरूको भिजेर यहाँ धेरै समस्या भइरहेको छ। यहाँका शिक्षकहरूले यहाँ माथि प्लास्टिक ओढाएको थियो है। धेरैपल्ट प्लास्टिक ओढाए तापनि हावा हुन्डी चलेर यो सबै प्लास्टिकहरू झारेको झारेको गर्छ भन्ने उहाँहरूले बताइरहनु भएको छ। अझ तपाईँलाई म देखाउने क्रममा छु है, यो विद्यालयको अवस्था कस्तो छ भन्ने कुरा। यहाँ मुनि यसरी धुन्द्रो परेर है एकदम नाजुक अवस्थामा छ। विद्यालयभित्र यसरी धुन्द्रो परेको छ। यतैबाट साँपहरू पनि प्रवेश गर्छ भन्ने हामीले जानकारी प्राप्त भयौँ। यहाँ देखिरहनु भएको छ है, यहाँ पानी परेपछि यहाँबाट भिज्ने गर्छ। यसरी स्कुलको है यहाँनिर छाना पनि छैन, यो एकदम छाना छैन। यहाँनिर यो यस्तो भत्किरहेको छ। विद्यार्थी नानीहरू यहीँ बसेर पढ्ने गर्छन्। शिक्षकहरूले यसरी है यो यहाँ यो कक्षा कोठामा नि पढाउँछन्। यहाँनिर अहिले देख्न सक्नुहुनेछ। यहाँबाट है बाहिर हामी पनि छिर्ने गर्छौँ। यही अवस्था भन्ने यस्तो छ। यहाँ पानीहरू परेर है धेरै समस्या भइरहेको छ। शिक्षकहरूलाई पनि अनि विद्यार्थीहरूलाई पनि धेरैभन्दा धेरै समस्या भइरहेको छ। तपाईँलाई म देखाउने क्रममा छु है। यो पनि उहाँको सानो कक्षा कोठा हो। यहाँ पनि क्लास हुन्छ है। अहिले विद्यार्थी नानीहरू है आइसकेका छन् है। तपाईँलाई म देखाउने क्रममा छु। अहिले चाहिँ है यहाँका शिक्षक प्रभारीहरू हुनुहुन्छ, यहाँ आइसक्नु भएको छ। उहाँ चाहिँ यहाँ यो विद्या पाठशालाको है प्रधान अध्यापक हुनुहुन्छ र भनेपछि यहाँ सह शिक्षकहरू हुनुहुन्छ। उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। सर्वप्रथम तपाईँलाई है हाम्रो च्यानलमा स्वागत गरेँ है। तपाईँको परिचय बताउनु।
मेरो नाम मिलन छेत्री हो। म यसै 46 धुरा सिपी प्राथमिक पाठशालाको एउटा स्वयं के अरे सहशिक्षकको एउटा ड्युटी निभाइरहेको छु।
कति वर्षदेखि यहाँ यो?
म 1997देखि चाहिँ म काम गर्दै आइरहेको छु।
भनेपछि तपाईँ एकदम अनुभवी शिक्षक पनि हामी मान्न सकिन्छ। स्कुलमा त समस्या धेरै रहेछ नि।
धेरै छ।
तपाईँलाई समस्या भइरहेको छ नि?
हामीलाई पनि समस्या छ, हाम्रो स्कुलको नानीहरूलाई पनि समस्या छ।
अहिले त है बर्खाको समय लागिसक्यो, अब त दिनदिनै पानीहरू पनि पर्नेछ। हामीले देख्यौँ मङ्गराहरू उकेर। अहिले हामी समक्ष छौँ है यो 46 धुरा प्राथमिक पाठशालाका विद्यार्थी नानीहरू र हामी उहाँसँग पनि केही गफ गर्नेछौँ। Good morning.
Good morning.
What is your name?
My name is Asita Biswa.
What is your class teacher name?
My class teacher name is Chunku Gurung.
What is your headmaster name?
My headmaster name is Salim Gurung.
Thank you. सबैजना हाम्रो है कोही विद्यार्थीहरू 1मा पढ्दैछन्, कोही 2मा पढिरहेका छन् है, कोही 4मा छन्, कोही 3मा छन्। उहाँहरूलाई समस्या भएको छ कि छैन भन्ने विषयमा है हामी उहाँहरूलाई के सोध्नेछौँ। तिमीहरूको स्कुलमा त है छाना पनि छैन रहेछ, क्लासभित्र पनि धुन्द्रो परिरहेको रहेछ, देखेको छ तिमीहरूले?
हजुर।
अनि तिमीहरूले क्लासमा पढ्दाखेरि कोही बेला पानी पर्छ नि होइन?
हजुर।
पानी त पर्छ।
हजुर।
अब रेनी सिजन सुरु भयो, पानी त पर्छ नि होइन? पानी पर्दा के गर्छौ तिमीहरू क्लासमा?
हामीलाई पानी पर्दा पुरा असुविधा हुन्छ। हामी पढ्दाखेरि पानी परेर छाना उयो भइरहेको छ, त्यही भएर हामीले यो पानी आउँदाखेरि सबै भिजेर चाहिँ उता उयोतिर बस्नुपर्छ।
भनेपछि त्यो है ओत लाग्नुपर्छ है।
हजुर।
तिमीहरूको खाता किताबहरू भिजेको छ?
हजुर।
अनि हामीले सुन्दै थियौँ है, तिमीहरूले अस्ति त्यो भित्र त्यो धोन्द्रोमा साँप पनि निस्केको देख्यो अरे नि।
हजुर।
कत्रो थियो त्यो साँप?
साँप ठुलो थियो।
अनि तिमीहरूले के गर्यो त्यो साँप निस्किँदा चाहिँ?
निस्किँदा सरहरूलाई बोलायो।
बोलायो है?
हजुर।
तिमीहरूलाई अन्त क्लासभित्र त्यसरी बस्नु डर लाग्दैन?
लाग्छ।
अनि अचानक कोही बेला होइन त्यसरी पस्दाखेरि साँपहरू भेटायो भने होइन तिमीहरूले के गर्छौ?
हजुर। हजुर। हामी
सरहरूलाई त बोलाउँछ नि होइन?
हजुर।
सरहरू बोलाउँछ। समस्या त स्कुलमा धेरै रहेछ नि है।
हजुर।
यहाँको तिमीहरूको जति पनि टिचरहरू हुनुहुन्छ नि, उहाँहरूले तिमीहरूलाई कस्तो प्रकारले पढाउनुहुन्छ?
हजुर।
राम्रो पढाउनुहुन्छ?
हजुर, हाम्रो स्कुल चाहिँ अलिक उयो राम्रै छ पढाइ चाहिँ, तर स्कुल चाहिँ अलिक उयो छैन।
भनेपछि पढाइहरू क्षेत्र चाहिँ एकदम राम्रो भइरहेको छ है।
हजुर।
स्कुल चाहिँ राम्रो छैन है।
हजुर।
यो त हामीले पनि देखिरहेका छौँ है। अन्त जुन प्रकारले टिचरहरूले पढाउँछ नि तिमीहरूलाई, पढाइहरू त भएको छ नि है।
हजुर। हजुर।
समस्या भन्ने कुरा पनि तिमीले भोगिरहेको छौ है, पानी पर्दाखेरि।
हजुर।
अनि तिमीहरूको त्यो उतापट्टि त्यो खिड्की पनि छैन रहेछ क्लासमा, यत्रो भ्वाङ रहेछ, त्यहाँबाट तिमीहरू लडेको छैनौ?
हजुर। हजुर।
त्यहाँबाट
अपेक्षा लडेको।
अपेक्षा भन्ने लड्यो? कहिले लड्यो?
अस्ति।
अस्ति लड्यो है।
हजुर।
चोटपटक लाग्यो? घाउहरू भयो?
लागेन। हजुर। लागेन।
लागेन है, लड्नु चाहिँ लड्यो है।
हजुर।
अन्त त्यस्तो धुन्द्रो परेको त्यो खिड्कीहरूमा त छ होइन, तिमीलाई डर लाग्दैन?
हजुर। लाग्छ।
कोही बेला के आएर टोकिदिन्छ, कोही बेला के आएर टोकिदिन्छ भने डर लाग्छ कि लाग्दैन?
लाग्छ। लाग्छ।
तिमीहरू चाहन्छौ कि चाहँदैन हाम्रो स्कुल बन्नुहोस् भनेर?
बन्छ।
आजै बनोस् कि भोलि बनोस्?
आजै।
आजै बन्नुहोस् नि है। यहाँबाट तिमीहरूले हाम्रो स्कुल चाँडो बनाइदिनुहोस् भनेर यहाँ हेल्प माग न।
हाम्रो स्कुल चाँडै बनाइदिनुहोस्।
अहिले हामी समक्ष हुनुहुन्छ है 46 धुरा प्राथमिक पाठशालाका प्रधान अध्यापकज्यू। सर्वप्रथम तपाईँहरूलाई हामीले हाम्रो च्यानलमा स्वागत गर्छौँ।
नमस्कार।
पाठशालाको अवस्था त एकदम जीर्ण रहेछ नि है।
हजुर।
अहिलेसम्म तपाईँले आफ्नो पक्षबाट, पाठशाला पक्षबाट कामहरू गरिरहनु भएको छ कि छैन?
मैले यो विषयमा, यो पाठशाला भवन विषयमा चाहिँ मैले धेरै अघिदेखि नै, जुन चाहिँ हाम्रो पुरानो हेडमास्टर हुनुहुन्थ्यो केबी सर, उहाँ 2013मा रिटायर भएर जानुभयो है। उहाँको अवकाश ग्रहण गर्नुभयो। त्यस पश्चात उहाँले पनि त्योभन्दा अगाडि प्रोसेस गर्ने भएको हो है यो स्कुल विषय लिएर। त्यस पश्चात मैले 2013देखि सम्हालेको यो स्कुल है। 2013देखि 14देखि नै मैले यो 2013मा मैले आफ्नो कार्यभार सम्हालेँ है। त्यहाँबाट 14देखि मैले यो स्कुल बिल्डिङ विषय लिएर चाहिँ म धेरै कुदेँ, दार्जिलिङसम्म, दार्जिलिङ कालिम्पोङ कुदेँ है, लुइस जुब्ली पनि गएँ आफ्नै गोजीको पैसा लगाएर। त्यस पश्चात त्यहाँबाट पनि भएन मेरो, त्यसलाई पनि मेरो सुनवाई भएन है, मेरो स्कुल बिल्डिङको कसैले सुनिँदैन। त्यस पश्चात मैले सोचेँ अब कन्ट्र्याक्टर फिट गर्नुपर्ने रहेछ भन्ने मैले त्यो प्रकारले सोचेर मैले दुई तिनजना कन्ट्र्याक्टरहरू पनि फिट गरेर उहाँहरूलाई ल्याएर मैले देखाएर स्कुलबाट एनओसी दिएर है पनि गरेँ। सँगसँगै यहीँ गाउँको दाजुहरू हुनुहुन्छ हाम्रो भिसी, पहिला भिलेज एजुकेसन कमिटी हाम्रो यहाँ निरु दाजु हुनुहुन्थ्यो है, उहाँहरूले पनि यो स्कुल बिल्डिङको पेपर लिएर उहाँहरू पनि कुद्नुभयो। यहाँ हाम्रो पुकार दाजु हुनुहुन्छ है, उहाँहरूको टोली पनि कुद्नुभयो यो स्कुल बिल्डिङ लिएर। तर उहाँहरूले पनि अब के भयो कसो भयो माथि गएर नै अहिलेसम्म पेपर अड्किरहेछ र धेरै कोसिस गर्दा पनि अहिलेसम्म सुनवाई भएको छैन। यो स्कुल भवन यस्तो जीर्ण अवस्थामा छ। अब पठन पाठनमा नानीहरूलाई एकदम असुविधा छ है, सर गुरुआमालाई मात्रै भएन, नानीहरूलाई पनि धेरै असुविधा छ। र यो विषयमा हामीले सभासदलाई बारम्बार भनिरहेका छौँ, बारम्बार भनिरहेका छौँ है। र उहाँले म बनाइदिन्छु यो स्कुल बिल्डिङ, म बनाइदिन्छु, मेरो पिरियड, मेरो यो म्यादभरि चाहिँ म, मेरो पिरियडभरि चाहिँ म यो स्कुल बनाएरै छाड्छु भनेर उहाँले एउटा वचन पनि दिनुभएको छ है। उहाँलाई हामी फेरि स्कुल पक्षबाट एकपल्ट हामी उहाँलाई धन्यवाद दिन्छौँ र उहाँले कोसिस गरिदिनु हुँदैछ है। एकपल्ट बुझिदिनु पनि बुझिदिन्छु म माथि गएर यो स्कुलको काम चाहिँ कसरी के भएर अड्कियो, कहाँसम्म पुग्यो यसको प्रोसेस भनेर उहाँले भन्नुभएको छ है।
सभासदज्यूले है तपाईँहरूलाई यो किन अड्केको रहेछ है, के भएर अड्केको रहेछ भनेर कुनै जानकारी दिनुभयो?
त्यो जानकारी हामीले पाएको छैनौँ है। यहाँ एक दुईजना कन्ट्र्याक्टरहरूले अस्ति अनलाइन हेर्दाखेरि हाम्रो स्कुलको नाम निस्केको रहेछ है। बजेट पनि मोटामोटी 62 ल्याक्सको बजेटको भएको छ भन्ने चाहिँ मैले सुन्नुमा आयो है।
कन्ट्र्याक्टरहरूबाटै। र मैले सभासदलाई पनि यही भनेको छु, एकपल्ट सोधखोज गरिदिनुहोस् तपाईँले पनि माथि डिपार्टमेन्टमा भनेर भनेको छु है। र मेरो जुन चाहिँ स्कुल बिल्डिङ छ, यो स्कुल बिल्डिङ हाम्रो डिपार्टमेन्ट भाया एसआई अफिस भएर हाम्रो अहिले district school board chairman Sendup sir उहाँकोमा पनि पुगेको छ यो भिडियोहरू, स्कुलको भिडियो। मैले हिजो अस्ति मात्रै यो पानी पर्दाखेरि, दिउँसो पानी पर्दाखेरि यो मैले सबै भिडियो गरेर उहाँहरूलाई डिपार्टमेन्टमा पनि मैले पठाइसकेको छु। हाम्रो चेयरम्यान, हाम्रो district school board chairman Sendup सरलाई पनि मैले यो भिडियोहरू पठाइसकेको छु है। र हिजो पनि मैले यो जेटिभीमा मैले हालेँ, देखाइदिएँ है। र त्यसले गर्दाखेरि हामी स्कुल पक्षबाट चाहिँ डिपार्टमेन्टलाई यही भन्न चाहन्छौँ कि चाँडोभन्दा चाँडो हाम्रो यो स्कुल भवन चाहिँ बनिदिया जाओस् भन्ने हामी यही भन्न चाहन्छौँ।
हामीले तपाईँहरूको है स्कुलको भ्रमण गर्दाखेरि कहीँ कता खाल्टोहरू भएको पनि देख्यौँ है।
हजुर।
अझ त्यहाँभित्र त एउटा साँपको काजुली पनि देख्यो।
हजुर।
त्यस्तो अवस्थामा विद्यार्थीहरूलाई त डर सर हुन्छ नि।
हजुर, एकदम हो। यो अब यसरी साँप निस्किन्छ है, पहिला पनि अब यसरी निस्केको, यो कोभिडको टाइममा 2 वर्ष स्कुल मोटामोटी बन्द भयो है। त्यति बेलाखेरि अब साँप आएर बसेको रहेछ, सायद ओथ्रा बसेको थियो होला है, अन्डा पारेर ओथ्रा बसेको थियो होला। त्यसले गर्दाखेरि त्यति बेला पनि पुरा डर हुन्थ्यो, हामी बेला बेला स्कुल आउँथ्यौँ, डर हुन्थ्यो, झट्टै स्कुलभित्र पस्नु पनि डर हुन्थ्यो। र पछाडि बादमा आएर मैले एकपल्ट लुक्सानबाट दुईजना साँप पक्रिने मान्छे लिएर आएको थिएँ है। त्यति बेला उहाँहरूले पक्रिन सक्नु भएन, साँप भागिगयो यहाँ यो भित्रबाट, यहाँ छेडै छेड छ यो फ्लोरमा है, यो भुइँमा फ्लोरै फ्लोर, यो फ्लोरमा चाहिँ पुरै छेडै छेड छ, उहाँले सक्नु भएन। त्यसको बादमा फेरि पछाडि मैले चाल्साको जुन चाहिँ पेट्रोल पम्प छ महाबारीको, त्यहाँनिर मैले सुनेँ एकजना दिवस राई भन्ने एकजना दाजु हुनुहुँदो रहेछ, उहाँले पक्रिन्छ भनेर चाहिँ मैले सुन्दाखेरि चाहिँ उहाँको मैले युट्युबमा पनि सर्च गर्दा चाहिँ उहाँले हो रहेछ, पक्रिँदो रहेछ है। उहाँलाई लिएर आएर चाहिँ उहाँले चाहिँ एउटा चाहिँ पक्रियो, त्यति बेलाखेरि साँप पक्रेर लानुभयो। त्यसको बादमा चाहिँ मैले साँप यहाँ देखेको थिइनँ र फिलहाल अहिले देख्दैछु मैले यहाँनिर साँप है। अब यो नभनेको नि यो तपाईँले नि हेर्नुभयो है, कोब्रा, अब यो काजुलीहरू चाहिँ कोब्रा नै हो। अब यसले ठुङ्यो भने चाहिँ हाम्रो नानीहरू चाहिँ के हुन्छ होला, सरगुरुआमा चाहिँ के हुन्छ होला? हामी त यहाँनिर नानीहरूलाई पढाउनु त होइन, यहाँ त साँपको गोठाला पो गर्नु भइरहेछ यहाँनिर। अब नानीहरू मसिनो नानीहरू छ है, प्राइमेरी स्कुलमा नानीहरू मसिनो हुन्छ, त्यसले गर्दा नानीहरू यहाँ वरपर खेल्छ। अब त्यो नानीहरूलाई पनि त जोगाउनु पऱ्यो हामीले। भोलिको दिनमा अलिकति नानीलाई केही भयो भने फेरि गार्जेनबाट हामीलाई नै फेरि कम्प्लेन आउँछ, सरहरूले याद गरिदिएन, यो गरिदिएन भनेर भन्छ। त्यसले गर्दा हामी त यता पढाउँदा पढाउँदा उता नानीहरू कालिन्छ, कोही बेला कता उयो त्यता पो ध्यान जान्छ हाम्रो साँप निस्क्यो कि भनेर। त्यसले गर्दाखेरि यो असुविधा भइरहेछ।